Hello everyone, welcome to my video, another video भनौँ न अब होइन। नमस्ते, ज्वजलपा हजुरहरू सबैजनालाई। आज चाहिँ मेरो माइतमा, माने आज के भन्ने नि, अस्ति भनौँ न, आज भन्नु आइहाल्छ कि, सरी। मेरो माइतमा अस्ति चाहिँ भेडा काटेको थियो। अनि त्यहाँबाट हामी चाहिँ गएको खुसीमा अब दिदी पनि आएको थियो, म पनि, दादा पनि आउनुभएको थियो। त्यही भएर एकदमै के हामीहरूको चाहिँ अब भेडा बाख्राहरू ज्यादै छ नि त नि, सानो सानो के खाने भनेर नि त नि भेडै खाइदिएको कि। हेर्नुहोस् न, काट्नु हुँदैछ यहाँ चाहिँ। मैले फेरि सबै थोक दिदीहरूले रेडी गरिसक्यो, साफसफाइ म चाहिँ बनाउने के। मलाई चाहिँ यस्तो साफसफाइ गर्नु मन लाग्दैन कि, घिन लाग्छ, गन्ध लाग्छ। त्यही भएर त्यस्तो काम चाहिँ म गर्दिनँ, म चाहिँ सिर्फ पकाउने हो। दिदीले चाहिँ यहाँ उयो के सेकुवाको लागि पनि रेडी गर्दैछ, मोलेर राखेको मेरिनेट गरेर। अनि त्यहाँबाट आन्द्रामा पनि के भन्छ नि, रगतीहरू भरेर राखेको। त्यस्तो चाहिँ हाम्रो बाबाले साह्रै मन पराउनुहुन्छ नि त, पापाले, त्यही भएर। अनि म चाहिँ अब ड्युटी सुरु भयो, हजुरहरूलाई थाहै छ, म चाहिँ साफसफाइ गर्दिनँ भनेर। अनि म चाहिँ पकाउनुतिर लागेँ है साथीहरू। म चाहिँ पहिलो नम्बरमा आज भुटन पकाउँछु भेडाको। अनि यहाँ चाहिँ मैले तेलहरू गरम गरिसकेँ। म चाहिँ हाम्रो चाहिँ माइतमा प्रायः नै चुल्हामै बनाइन्छ होइन, ज्यादै दाउरा छ नि त, त्यही भएर चुल्हामा फेरि राम्रो लाग्छ। ज्यादा खाना बनाउनुपर्छ चुल्हामा फट्टै हुन्छ। हामीहरूको वहाँ त ग्यास छ, अब सानै परिवार नि, यहाँ त धेरै यति बनाउनु त ग्यासमा त बहुत टाइम लाग्छ। अनि त्यहाँबाट चुल्हा नै राम्रो लाग्छ, गाउँमा त चुल्है युज हुन्छ, हजुरहरूलाई थाहै छ। अनि म चाहिँ अब भुटन बनाउनुतिर सुरु गरेँ साथीहरू। यत्तिको प्याज खारिएपछि चाहिँ अब म भुटुवा हाल्छु, मासु हाल्छु। यहाँ हेर्नुहोस् त, म चाहिँ अब यसलाई चाहिँ मजाले पर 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 पारेर के चटक्क पारेर भुट्नु पऱ्यो नि त, खानुमा पनि टेस्टी होस् होइन, मजा लागोस्, जिब्रोमै झुन्डियोस् भने जस्तै नि त है। मासु त निमक लागे पनि मिठै हुन्छ भने जस्तै नि त, लेकिन अलिक मिठै भएको थियो। लाउनुपर्छ नि होइन अलिअलि मसलाहरू पनि। अनि हेर्नुहोस् त, यत्तिको भयो पानी सुकेर चाहिँ। यहाँ चाहिँ म मजाले भुटेर एकदम यसलाई पटपट फुट्ने गरी भुट्नुपर्छ कि भुटनलाई चाहिँ, अनि मजा लाग्छ कि खानुको लागि चाहिँ। यसरी नै चलाउँदै भुट्दै गर्छु म चाहिँ। मजाले भुटेपछि चाहिँ राम्रो लाग्छ नि त है खानुको लागि होइन। अनि यहाँ मैले अघि भनेँ नि त, दिदीले के अरे आन्द्रा बनाएकी छे भनेर, यो रगती हालेर यो पनि मैले रेडी गरिसकेँ, त्यहाँ हालिदिइसकेँ पाक्नुको लागि। अगाडि नै हाल्यो भने राम्रो लाग्दैन नि त, त्यही भएर अहिले हालिदिएको। यता चाहिँ म नानीहरूले फेरि डिमान्ड के मलाई चाउमिन बनाइदिनु भनेर, अनि फेरि मैले चाहिँ त्यो पानी गरम गरिदिँदैछु उनीहरूको लागि चाउमिन बनाउनुलाई, चाउमिन बोइल हुनुको लागि पानी गरम गर्दैछु। यहाँ चाहिँ मेरो भुटन बनेर रेडी भयो। यो चाहिँ मम्मीको लागि, पिरो खानुहुन्न नि त नानीहरू, मम्मीको लागि एक्स्ट्रा गरिदिएको। यो चाहिँ हामीहरूको लागि पिरोवाला हो। पिरो हामीले चाहिँ खोर्सानी हालेँ, मम्मीहरू चाहिँ खानुहुन्न नि त पिरो, त्यसरी त्यही भएर यहाँ चाहिँ हेर्नुहोस् न, त्यतिकै त्यतिकै अलिक सानो सानो पनि हुँदै गयो। मेरो भाइले चाहिँ यहाँ
नि मेरो भाइले यहाँ हेर्नुहोस् न,
मासु भुटेको माने पोलेको कि, भोइस ओभर त अलरेडी गरेको छ र पनि
फर्काइ भेडाको मासुसँग मेरो भाइ चाहिँ यो खान्छ, हेर्नुहोस् है। यस्तो गन्दी केटा छ, तपाईँहरूले अलिक सम्झाइदिनुहोस् है, यस्तो चाहिँ चल्दैन भनेर बिहे गरेपछि नि, होइन साथीहरू? यहाँ पनि छ। यहाँ चाहिँ नानीहरूको डिमान्डमा चाउमिन पाक्दैछ, माने पाकिसक्यो अलमोस्ट भन्दा नि हुन्छ। यो चाहिँ नानीहरूले चिकन चाउमिन खाने अरे, अनि त्यहाँबाट मैले बनाइदिएको। यो साइडमा चाहिँ अलिकति अँध्यारो छ है साथीहरू, अलिकति अँध्यारो छ, हेर्नुहोस् त।
अघि पोलेको मासुहरू पनि भाग लगाइसक्यौँ हामी चाहिँ। यसरी भाग लगाएर सबैलाई एकैचोटि खान्छौँ कि। यहाँ चाहिँ बुवा, दादा, भाइहरू सबैजना बसेर, भाइ चाहिँ छैन अब, दादा दुईजना, बुवा, मम्मीहरू सबैजना बसेर।